स्पेसलाइजेसन जो मैले धेरै केसेस डिल गर्छु, त्यो भयो तपाईँको डाइभोर्स केसेस।
छोरा मान्छेहरूको माथि डोमेस्टिक भाइलेन्स पनि हुँदैछ।
फेक केसेस यति धेरै मात्रामा बढेको छ छोरा मान्छेको एगेन्स्ट।
सोसाइटीमा एउटा स्टेरियोटाइप जस्तो छ नि, मर्द को दर्द नहीं होता है, मर्द नहीं रोता है।
रेप अहिलेको डेफिनेसनको हिसाबले is only committed by men towards women.
जस्तो कि ट्रान्सहरू, त्यो ट्रान्सजेन्डर भन्छ होइन, अब बायोलोजिकली कोही मेल हुन्छ, कोही फिमेल हुन्छ, पछि तिनीहरू अब तिनीहरूको चाहिँ अब बडीले अब जस्तो खालको उनलाई एक्सेप्ट गर्छ, उनीहरूको प्रति पनि कोही लोहरू आउँदैछ, किनकि उनीहरूको माथि पनि एब्युज त हुन्छ होला।
यो धेरै भाग जो लस छ, यो आइपिसी, सिपिसी, सिआरपिसी, यो सब ब्रिटिसको बेलादेखिको।
तारिक पे तारिक, तारिक के तारिक, यो कतिसम्म चाहिँ सच हो? नमस्कार, तपाईँहरूलाई फेरि स्वागत छ एकपल्ट हाम्रो जिएनएन टिभीमा। आज हामी हाम्रो जिएनएन र हाम्रो समस्त टिमले आज हामीले एउटा नयाँ यात्रा सुरु गरेछौँ, जसलाई हामीले बराक भ्यालीमा हामीले सानोदेखि सानो या त ठुलो उपलब्धि प्राप्त गरेको हाम्रो नेपाली भाषी गोर्खा दाजुभाइ दिदीबहिनीहरूको तपाईँहरूको सामने दर्शाउनेछौँ। हो, यो यात्रा नयाँ हो, तपाईँहरूको सहयोग पनि धेरै नै चाहिएछ। र हामी माझ छ आज हाम्रो बराक भ्यालीको पहिलो महिला अधिवक्ता, हाम्रो बहिनी विनिता प्रधानज्यू। धेरै नै व्यस्त हुनुहुन्थ्यो, त्यो पनि आज हामीलाई समय दियो, उहाँको लागि हामी आभारी छु। र उहाँको बाल्यकाल, उहाँको कहाँबाट उसको जर्नी सुरु भयो, उहाँसँग कुरा गर्नेछु। र फेरि एकपल्ट बहिनी धेरै धेरै धन्यवाद र स्वागत छ। र छोटकरीमा हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको परिचय।
धन्यवाद, एकदम एकदम धेरै धेरै धन्यवाद। खुसी लाग्यो तपाईँले कन्सिडर गर्नुभयो मलाई। यो फर्स्ट टाइम यसरी म पहिला बार इन्टरभ्यू दिँदैछु। त मेरो नाम विनिता प्रधान हो, सुपुत्री गणेश प्रधान। मेरो बाबा हाइकोर्टमा रेजिस्ट्रार हुनुहुन्थ्यो। अनि त्यही बाबाको जो जबको जो एन्भाइरोमेन्ट थियो, त्यही वरिपरि ठुलो हुँदा, जजेसहरू, एडभोकेट्सहरूको माहौलमा ठुलो हुँदा एउटा इन्सपिरेसन एउटा पाइयो। त्यही माहौलमा ठुलो हुँदा हुँदा त्यही अब जब क्लास 10 मेट्रिकुलेसन खत्तम भयो, अब अप्सन होइन, अब त्यति बेला त हामी अब सानो 1991 को म जन्म भएको हो, अब मिजोरममा मेरो बर्थ भएको, ठुलो भएको, जन्मेको। अनि त्यहाँ अब त्यो बेलामा हामीहरूको आमाबाउले अब तिनटै अप्सन भनौँ न, इन्जिनियर, डक्टर, लयर। मेरो 12 खत्तम भएपछि मैले सिधै CLAT, Common Law Entrance Test भन्छ, त्यसको प्रिपरेसन गरेर अनि मैले एन्ट्रेन्स क्लियर पनि गरेँ।
अनि अब तपाईँले भन्नुभयो बुवाको अब पोस्टिङ हुन्थ्यो विभिन्न ठाउँहरूमा, तपाईँको बाल्यकालको सबसे ज्यादा समय चाहिँ कुन ठाउँमा बिताउनु भएको थियो?
मैले यसो हेर्नु गयो भने सबसे पहिला सबसे धेरै समय बिताएँ आइजोल मिजोरममा, मेरो जो एकदमै चाइल्डहुड भनौँ। त्यहाँपछि अरुणाचल प्रदेशमा 2 साल मेरो बाबाको पोस्टिङ। मेरो बाबा गएपछि नै फर्स्ट अरुणाचल प्रदेशको जो हाइकोर्ट छ, इटानगर बेन्च, गुवाहाटी हाइकोर्ट, बाबा गएपछि त्यो काम सुरुवात भएको थियो, इनोग्रेसन भएको, जस्टिस एएस आनन्द आउनुभएको थियो त्यति बेलाको जो प्रिन्सिपल जज हुनुहुन्थ्यो हाइकोर्टको त्यो। त्यहाँपछि फेरि मेरो 5 टु 10 ओरिएन्टल हाई स्कुलमा हाम्रो यहाँ सिलचरमा मैले पढेँ। 10 यहाँबाट मेट्रिकुलेसन कम्प्लिट भयो। फेरि अन्त 11, 12 मैले मिजोरममा गएर कम्प्लिट गरेँ। त्यहाँपछि त बाहिर म वेस्ट बेङ्गल गइहालेँ फर ल।
अच्छा, जस्तो बहिनीले भन्नुभयो क्ल्याटको बारेमा, कमन ल एन्ट्रेन्स एडमिसन टेस्ट, त्यसको जो प्रिपरेसनको लागि कस्तो खालको तपाईँलाई, त्यसको जो इक्जामको प्रिपरेसनको लागि कस्तो खालको तयारी गर्नुपर्छ?
तयारी तपाईँको निकै इन्टेन्सिभ छ, थुप्रै सब्जेक्ट्स छ तपाईँको, English, general knowledge, legal aptitude, reasoning, mathematics है। अनि तपाईँको धेरै सबै तपाईँको भन्नु गयो भने मेन्टल म्याथ्स भनौँ नि, एउटा म्याथ्स चाहिँ तपाईँको सबै मेन्टल म्याथ्सको हिसाबमा छ। त्यहाँपछि तपाईँको लजिकल रिजनिङ, एप्टिट्युड, त अहिले जो जेनरल जो चल्दैछ, जेनरल नलेज वर्ल्डमा के हुँदैछ के हुँदैछैन, अप टु डेट रहनु पर्यो। तपाईँको कम्प्रिहेन्सन, ल्याङ्ग्वेज, इङ्ग्लिस तपाईँको अब यसै त हामीले भाषाको लागि भनिन्छ, हाम्रो भाषा हाम्रो हित, यो त्यो होइन, सबै हाम्रो ल्याङ्ग्वेज, हाम्रोको लिङ्ग्विस्टिक भ्यालुजको बारेमा बात गरिन्छ। बट यो पनि एउटा फ्याक्ट हो जे हाम्रो सिन्स हाम्रो इन्डिया यति ठुलो र डाइभर्स छ, सो कतिवटा बेसिक कमन ल्याङ्ग्वेज हुनु एकदम अनिवार्य छ, त्यो हामीले छोड्नै सक्दैनौँ। त्यस्तो वान अफ the languages भयो इङ्ग्लिस। त त्यसको लागि तपाईँको जब क्ल्याटको प्रिपरेसन गर्नुहुन्छ, इङ्ग्लिस एकदमै इम्पोर्टेन्ट छ, किनभने त्यो सबसे स्कोरिङ सब्जेक्टमा आउँछ तपाईँको। त्यहाँपछि भयो जेनरल नलेज त, किनभने तपाईँले त्यो प्रिपरेसन गर्नु सक्नुहुन्छ, अहिले वर्ल्ड एफेयर्समा के चल्दैछ के छैन। त त्यो तपाईँले बुक्सहरू पाउँछ निकै, त्यसको तपाईँले स्टार्ट गरिदिनु। जब मलाई अगर सोध्नुभयो भने कि तपाईँको हिसाबले कहिलेदेखि सुरुवात गर्ने, त मेरो हिसाबले अहिले तपाईँको करियर लन्चर भन्ने थुप्रै, अहिले थुप्रै इन्स्टिट्युट्सहरू खुलेको छ, जहाँ 1 इयर 2 इयरदेखि लिएर 1 मन्थसम्मको क्र्यास कोर्सेस पनि हुन्छ। त त्यो तपाईँले एज अ ट्युटरिङ तपाईँले सुरु गर्नु सक्नुहुन्छ त्यहाँ, या घरमै बसेर पनि तपाईँले जो अहिलेको यो रिसेन्ट जो जेनरल नलेजहरूको बुक्स अप टु डेट रहनुको लागि, इङ्ग्लिसको तपाईँको कम्प्रिहेन्सन लिएर तपाईँको ग्रामरको प्र्याक्टिसिङ बुक्सहरू हुन्छ, त्योदेखि तपाईँले सुरुवात गर्नु। जेनरल लज जो छ, इन्डियन कन्स्टिट्युसन, तपाईँको कन्ट्र्याक्ट्सहरू, त्यो हल्का हल्का अलिकति त्यो सबमा क्वेसन्सहरू आउँछ। त त्यो सब हल्का हल्का क्लास 10को पछि नै अगर ल गर्ने इच्छुक हुनुहुन्छ, कोही नानी ल गर्नु छ, ल गर्ने इच्छा छ भने पनि चाहिँ आस्ते आस्ते त्यो आफ्नो पढाइ सँगसँगै समर भेकेसन होस् या कोही एउटा अफ एउटा टाइम, एउटा हप्तामा एउटा दिन निकालेर 1 घन्टा प्र्याक्टिस गर्नु त्यो। अनि अहिले त अनलाइन पनि युट्युबमा कति अप्सन्स छ, त त्यो सब अगर उसले फलो गर्यो भने पनि, अगर क्र्यास कोर्स नलिए तापनि एकदम राम्ररी चान्सेस छ कि सिट पाउने नेसनल ल युनिभर्सिटिजमा। अहिले त हाम्रो आसाममा पनि एउटा नेसनल ल युनिभर्सिटी छ, राम्रो राम्रो कलेजेस पनि खुलेको छ, सिलचरमा पनि दुईवटा कलेजै छ, तैपनि राम्रो मैले सुनेकोमा चाहिँ एकदम राम्रै छ, पढाइहरू राम्रो गर्दैछ। थुप्रै केटाकेटी मैले रोजै कोर्टमा भेट्छु, नयाँ नयाँ जुनियर्सहरू आएको, यहीँ पढेको भन्छ, तर क्वालिटी एकदम राम्रो उनीहरूको, माने प्रेजेन्ट गरेको, सबमिसन दिएकोहरू हेर्छु, राम्रो लाग्छ गरेको देखेर।
बहिनी, एउटा चाहिँ भयो आसाम युनिभर्सिटी, त्यसमा इन्टिग्रेटेड हुन्छ र यता चाहिँ एके चन्दा।
एके चन्दा ल कलेज, हजुर, एके चन्दा ल कलेज छ। त्यहाँ इभिनिङ क्लासेस पनि हुन्छ भनेर सुनेको छु। जसले एलएलबी गर्ने, अब दुईवटा किसिमको हुन्छ, एउटा भयो बिएलएलबी अनर्स, एउटा भयो एलएलबी। त्यहाँपछि पनि अहिले तपाईँको प्राइभेट युनिभर्सिटिज भन्नु या कोही कोही युनिभर्सिटिज, मतलब गभर्मेन्टमा पनि, एनएलयुजहरूमा पनि छ, अझै थुप्रै कोर्सेस निकालेको छ। किनभने अहिले तपाईँको ल खालि लिटिगेसनसम्म सीमित छैन, कर्पोरेट आएको छ होइन, तपाईँको आर्बिट्रेसन, मेडिएसन भनेर अहिले थुप्रै किसिमको आएको छ। त त्यसमा पनि अब कोही केटाकेटीलाई अब कोही राम्रो स्पेसलाइजेसन गर्नु मन छ भने बिबिए एलएलबी पनि एभाइलेबल छ, बिकम एलएलबी एभाइलेबल छ, बिएससी एलएलबी एभाइलेबल छ। कोही अब मेडिकल लमा स्पेसलाइजेसन गर्छु भन्यो भने त्यतातिर लाग्नु सक्छ। कोही म ट्याक्सेसन लयर बन्छु भन्यो भने बिकम एलएलबी गऱ्यो भने त्यसमा अझै राम्रो पढाइ स्पेसलाइजेसन गर्नु सक्छ। अब यो होइन कि त्यही नै गर्नुपर्छ भन्ने पनि होइन, जसले बिए एलएलबी गर्छ तिनीहरू पनि अब मास्टर्स गरेर या अहिले डिप्लोमा कोर्सेस छ 10 मन्थ्स, 6 मन्थ्स, 3 मन्थ्सको, त्यसमा पनि मतलब नलेज हासिल गरेर राम्रो प्र्याक्टिसिङ लयर बन्नु छ भने प्र्याक्टिस गरे हुन्छ लाइसेन्स लिएर, नै त कर्पोरेटमा घुस्यो भने कर्पोरेटमा पनि राम्रो अपर्च्युनिटिज छ अहिले।
भन्दाखेरि चाहिँ बहिनीहरूको समयमा चाहिँ त्यो सब अप्सन्स थियो?
हजुर, थिएन। म पास आउट गर्ने बेलासम्म चाहिँ अब एउटा हुन्छ, अब निकै अप्सन्सहरू सुरु हुँदै थियो, बट यो पनि एउटा कुरा हो हाम्रो केटाकेटीलाई। एउटा चिज म चाहिँ यो चिजमा मैले प्रकाशित गर्नु चाहन्छु यो कुरामा कि यो जो अहिले हामी जो स्मल टाउन भनौँ न, अब हामी त स्मल टाउन केटाकेटीहरू भयौँ, थुप्रै चिजमा हामीहरूको एक्सपोजर भेटिन्न, कलेजहरूले पनि त्यो एक्सपोजर दिन्न। त मैले बाई the time मैले जो एक्सपोजर भेटेँ त्यो मैले मास्टर्स गर्दाखेरि भेटेँ, जो मैले गरेँ एमिटी युनिभर्सिटीबाट, कोलकाता क्याम्पसबाट। त त्यहाँ अब विभिन्न जग्गाबाट पढेको केटाकेटीहरू, बेङ्गलोर, मुम्बई, दिल्ली, युकेबाट पढेको आएको केटाकेटीहरू आएर अब नो एज बार मास्टर्समा। कोही थियो मतलब मेरो क्लासमेट्स थियो, कोही मभन्दा 20 साल ठुलो, स्कुल ओन गर्छन्, बट जस्ट त्यो नलेज पाउनुलाई, त्यो लको प्रति एउटा माया, उनको एउटा इन्ट्रेस्टको लागि पढ्नु आएको। कोहीले जस्ट अब एउटा डिग्री, एउटा डेकोरेटिभ डिग्री गर्नु मन पर्यो भनेर, कसैले अब पुरा प्लानिङ गोल कि मास्टर्स गरेर म एकाडेमिक्समै जान्छु, म राम्रो प्रोफेसर हुन्छु, कसैको त्यो गोल। त कसै अब त्यो हिसाबले हेर्नु गयो भने त्यहाँ मैले गएर थाहा पाएँ कि ल गर्दा गर्दै पनि विभिन्न तपाईँले अरू अरू कोर्सेस गर्दै गरे पनि गयो भने तपाईँले ल खतम गर्दा गर्दा पनि तपाईँले राम्रो जब अपर्च्युनिटी सिक्योर गर्नु सक्नुहुन्छ। जस्तो कि सिए, सिएस हाम्रो बेलामा थियो त्यति बेला पनि, बट कसैले गाइड गर्ने थिएन कि तिमीले यो गर्दै गर्दै गर, तिमीले ल गर्दै गर्दै यो सिएस कम्प्लिट गर्यौ भने बाई that time तपाईँको ल ग्रेजुएसन खतम हुँदा तपाईँले राम्रो कर्पोरेटमा राम्रो अफर पाउनुहुन्छ फर्म्सहरूदेखि। त अहिलेको केटाकेटीको लागि निकै धेरै अप्सन छ। हाम्रो म पास गरेको बेलासम्म पनि 22 types of jobs ल गरेपछि तपाईँको पाउने थियो। हामीहरूको बेलामा त हामीलाई थाहा थियो आइदर लयर बन्ने, प्रोफेसर बन्ने, नै त जज बन्ने, यही तिनवटा हामीले अप्सन अब हामीहरूको थाहा भएको बेलामा थियो। तर अहिले यति धेरै दाजु भएको छ नि, केटाकेटीलाई यति धेरै अप्सन छ। अनि म त चाहन्छु थुप्रैजना केटाकेटी हाम्रो यहाँकोहरूले ल लियोस्, पढोस्, गरोस्, आगे बढोस्। किन हाम्रो कम्युनिटीमा नेपाली लयर भन्यो भने हामीहरू एकदमै कम्ती छौँ। केटाकेटी अहिले जो हामीहरूको यहाँ जो समाजमा हेर्छु कति थुप्रै केटाकेटीहरूले ल गरेको छ भनेर थाहा पान्छु, तर मैले कसैलाई कोर्टमा देख्दैन। ग्रेजुएट थुप्रै गरेको मैले पहिला म सुरुवातमा म आउँदा पनि म सिलचर फर्किएँ 2016मा। म सबै खतम गरेर उहाँ 10 साल म नोकरी पनि गर्दै थिएँ कर्पोरेटमा। तर फेरि अब सोचेँ कि कर्पोरेटमा त्यो अमेरिकन लजमा यत्रो इन्डियन ल पढेर अमेरिकन लजमा अब नोकरी गर्नु, त्यो त्यहाँको त्यो एक्सपर्ट विटनेस प्रोफाइलिङ भनेर म जब गर्दै थिएँ। त त्यो छोडेर मैले फेरि मास्टर्स गरेँ बिजनेस लमा, एलएलएममा। त त्यो खतम गरेर घर आएँ। घर आएर मेरो आमा बित्नुभयो 2022मा। त मेरो आमाले भन्नुभयो, एकखेप कोर्टमा लिटिगेसन पनि हेर गएर, त्यो पनि एक्सपोजर एउटा पान्छौ, किनभने कर्पोरेट र लिटिगेसन दुइटै टोटल्ली सेपरेट वर्ल्ड हो, एकदम टोटली डिफ्रेन्ट। त म गएँ, हेरेँ, राम्रो लाग्यो। त सोचेको थिएन कि म कहिले लिटिगेसनमा पनि घुस्छु भनेर। आज 10 साल हुनु आँट्यो मेरो प्र्याक्टिस गरेको। त त्यही म हेर्छु हाम्रो केटाकेटी यता साह्रै कम्ती छ भाइ बहिनीहरू। अहिले मैले थाहा पाएँ एकजना दुईजना नेपाली हाम्रो बहिनीहरू जस्ट जोइन गरेको छ नयाँ। त उनीहरू गर्दैछ, सुनेर खुसी लाग्यो छ भनेर।
एउटा त मेरो ख्यालमा सुजाता लोहार होला।
हजुर, अनि अझै एउटा नानी छन्, उसको नाम मलाई थाहा छैन, एकखेपै भेटेको थिएँ। खुसी लाग्यो देखेर कि हाम्रो जाति भाइमा बहिनीहरू आउँदैछ, गर्दैछ, धेरै भाग छोरी मान्छे आउँदैछन्, गर्दैछन्, खुसी लाग्यो देखेर।
अच्छा, बहिनी, जस्तो कि तपाईँले अब त्यो मिठासले आफ्नो जर्नी, आफ्नो एजुकेसन जो कस्तो प्रोफाइलिङ छ त्यो भन्नुभयो। अब विभिन्न अप्सन्सहरू जस्तो भन्नुभयो कि ट्याक्सेसनको पनि लो हुन्छ होइन, अहिले जो अप्सन्सहरू छ, अब बहिनीको चाहिँ नि स्पेसलाइजेसन, विशेषता चाहिँ के, कुन फिल्डमा हो?
मैले धेरै जस्तो डिल गर्छु म्याट्रिमोनियल लज, हामीले म्याट केसेस भन्छौँ, तपाईँको डिलिङ विथ डिभोर्सेस होइन, तपाईँको जुडिसियल सेपरेसन होस्, अनि तपाईँको यो पनि डोमेस्टिक भाइलेन्स रिलेटेड अब केसेस, वुमेन राइट्सको, मेन राइट्सको हितमा अब त्यो मैले धेरै जस्तै डिल गर्छु। सानोतिनो क्रिमिनल केसेस, सिभिल केसेस पनि डिल गर्छु, तर धेरै भाग मेरो स्पेसलाइजेसन जो मैले धेरै केसेस डिल गर्छु त्यो भयो तपाईँको डाइभोर्स केसेसमा।
जस्तो कि तपाईँको अगर कोर्टको ल्याङ्ग्वेजमा त्यसमा चाहिँ नि मैले तपाईँसँग अघि नै कुरा गर्दा सेक्सन 498A IPC त्यो सम्बन्धित त्यही डोमेस्टिक भाइलेन्सहरूमा हुन्छ त्यो चाहिँ अब त्यो सम्बन्धित अब हाम्रो दर्शकलाई।
अहिले अब भन्नु गयो भने तपाईँको अहिले आइपिसीहरू चाहिँ सबै अब सकियो। अहिले हाम्रो नयाँ बिएनएस आएको छ, भारतीय न्याय संहिता भनेर। त त्यसमा तपाईँको अहिले सबै सेक्सन्सहरू हामीहरूको निकै हेरबदल भएको छ। त्यो तपाईँ कहिले केही भयो भने, त्यस्तो केही कसैलाई जान्नु छ भने मेरो घरको द्वार खुला छ, केही जान्ने हमेसा ओपन छ, कहिले नि आउने, केही काउन्सिलिङ गर्ने म हमेसा छु। त्यो तपाईँहरू आयो, कोहीलाई जरुरत छ कि यो कस्तो हो, कसरी गर्ने, केही जान्नु छ भने म हमेसा रेडी छु तपाईँहरूलाई हेल्प गर्नुमा, त्यो केही त्यो छैन। त तपाईँको अहिले चाहिँ भन्नु, तपाईँको क्वेसन आउनु म गयो भने यो जो अहिले डोमेस्टिक भाइलेन्स जो हुँदैछ समाजमा, अब सबैलाई थाहा छ जे पिँढी दर पिँढी छोरी मान्छेहरू बहुत धेरै नै उनीहरूको प्रताडित भएको छन्।
डोमेस्टिक भाइलेन्स भन्नु, सेक्सुअल हेरासमेन्ट भन्नु, वर्क प्लेसमा पनि सेक्सुअल हेरासमेन्ट भन्नु, लोकली पनि कति सुनिन्छ। हामीहरूको यहाँ लोकलमै हामीहरूको थुप्रै आइमीहरू, छोरा मान्छे पनि आउँछ जे घरमा मसित डोमेस्टिक भाइलेन्स हुँदैछ।
भन्दाखेरि चाहिँ बहिनीले भन्नु चाहेको चाहिँ छोरा मान्छेहरूको माथि डोमेस्टिक भाइलेन्स पनि हुँदैछ?
हुँदैछ, यो साँचो हो। यो साँचो हो कि छोरा मान्छेको एगेन्स्टमा पनि भाइलेन्स, सेक्सुअल हेरासमेन्ट भन्नु, तपाईँको डोमेस्टिक भाइलेन्स भन्नु, फेक रेप केसेस भन्नु हुँदैछ। यो झुट्टा हुँदै होइन। मैले आँखाको छेउमा कतिवटा केसेस देखेको छु, डिल पनि गरेको छु, जहाँ फेक केसेस मेरो क्लाइन्टको एगेन्स्ट फाइल गरेको छ प्रुफसहित।
त यसका लागि कोही ल छ हाम्रो छोरा मान्छेहरूलाई जो त्यसलाई सुरक्षा गर्छ?
अब हेर्नु, ल चाहिँ के छ भने यस्तो हेर्नु गयो भने ल अलिकति हाम्रो छोरी मान्छेको तर्फ बायस छ। छोरी मान्छेको लागि थुप्रै लज छ जो कि साँचो हो कि जरुरत छ, त्यो जरुरत छ भनेरै बन्यो। आजदेखि कति वर्ष अगाडि, अहिले पनि म झुट्टा भन्दिनँ जे छोरी मान्छेको एगेन्स्टमा केही क्राइम हुँदैछैन भनेर। कम्पेयर गर्नुभयो भने, डेटा हेर्नुभयो भने छोरा मान्छेको एगेन्स्टमा छोरी मान्छेको एगेन्स्टमा धेरै क्राइम हुँदैछ, हुँदैछ, हुँदै छैन। तर पनि म एज अ लयर मैले जो हेर्छु, अब म त यो तँ छोरी मान्छे तँ छोरा मान्छे भनेर त म डिफ्रेन्सिएट डिस्क्रिमिनेट गर्नु सक्दिनँ। अगर मेरो पास कोही क्लाइन्ट आफ्नो केस लिएर आउँछ, म हेर्छु कि नाइँ, म तिम्रो लागि लड्छु भनेर। त त्यो सब गर्दाखेरि मैले हेरेँ कि निकै अहिले यस्तो हुँदैछ जहाँ फेक केसेस यति धेरै मात्रामा बढेको छ, छोरा मान्छेको एगेन्स्ट मिसयुज हुँदैछ। जो छोरी मान्छेको प्रोटेक्सनको लागि जो लज बनाएको छ त्यो अहिले लिटरली मिसयुज हुँदैछ। यस्तो कोही कोही आइमीहरू छ जसले यस्तो नराम्रो तरिकाले त्यो लजलाई मिसयुज गरेछ, त्यसलाई एउटा भन्नु गयो भने सोर्स अफ इन्कम बनाइहालेको छ आफ्नो उ त्यो चलाउनुको लागि।
जस्तो हामीले अब जस्तो कि अब न्युजहरूमा देख्नु पाइन्छ कि अब थुप्रै केसेसहरू छ, अब त्यसको विषयमा सम्बन्धित म कोही त्यो पर्टिकुलर केसेसको बारेमा भन्दिनँ। अच्छा, कतिवटा त जेन्युन हुन्छ, कतिवटा त अब जस्तो बहिनीले भन्यो फेक, अब त्यस्तो पैसाको सोर्स अफ इन्कम एलुमनीको लागि, त त्यसको लागि चाहिँ नि कोही एउटा के प्रकारले चाहिँ छोरा मान्छेको चाहिँ प्रोटेक्सन हुन्छ होला?
अब हेर्नु, यो दुःखको कुरा हो कि आज यो 2025 हाम्रो वर्ष चल्दैछ, अहिलेसम्म पनि प्रपर मेल राइट्स, जहाँ छोरा मान्छेले लज भनौँ, अब छोरा मान्छेको मेल राइट्सलाई प्रोटेक्ट गर्नुको लागि प्रपर छैन। अब तपाईँले अगर तपाईँको एगेन्स्टमा जस्तो छोरी मान्छेहरूले डोमेस्टिक भाइलेन्सको एगेन्स्ट, सरी, डोमेस्टिक भाइलेन्स आफ्नो छोरा मान्छेको एगेन्स्ट डोमेस्टिक भाइलेन्स युज गर्यो या फेक रेप केसेस फाइल गर्यो या तपाईँ भन्नु अब डाउरीको केस फाइल गर्यो, चाहे झुटा होस् साँचो होस्, उनीहरूको पास एभिन्युज छ जस्टिस पाउनुको लागि। छोरा मान्छेले अब सबसे तपाईँ हेर्नुहोस् न, अब छोरा मान्छेको साथ अगर कोही घटना हुँदै पनि छ भने घरमा बन्द दरवाजाभित्र सबसे पहिला नम्बर ऊ पुलिस स्टेसन जाओस्, कम्प्लेन गर्नु। अब तपाईँको laws proper black and white laws नभए तापनि अब सर्टेन लज छ जहाँ तपाईँको मानिहाल्नु हर्ट, ग्रिभियस हर्ट होइन, तपाईँको ब्याटरी, एसल्ट, अब यो सब चार्जेसमा पनि मान्नु उसले मलाई पिट्यो मार्यो भनेर फाइल गर्नु जाओस्। सोसियल स्टिग्मा यस्तो छ छोरा मान्छेको एगेन्स्ट कि पहिला त सबसे हाँस्छ, तँलाई तेरो बुढीले कसरी पिट्यो, तँ छोरा मान्छे होइनस्। यो सोसियल स्टिग्मा, यो सरम, समाजले मलाई के भन्छ, समाज मेरो माथि हाँस्छ, मलाई बुढीले पिट्यो, एक त मान्छेले विश्वास गर्नु खोज्दैन, दुई नम्बर हाँसेर उडाइदिन्छ। यो खालि मारपिट होइन, सेक्सुअल हेरासमेन्ट पनि, छोरा मान्छेसँग पनि सेक्सुअल हेरासमेन्ट हुन्छ। कतिवटा केसेस यस्तो पनि भएको छ जहाँ छोरी मान्छेले पनि गरेको छ, छोरा मान्छेले पनि छोरा मान्छेलाई गरेको छ।
हाम्रो यहीँ डिस्ट्रिक्ट कोर्टमा?
यहाँ पनि डिस्ट्रिक्ट कोर्टमा त्यसरी अब खुलासा भएर आएको छैन, तर म जेनरली भनेको it has happened. मेरो एक दुईवटा साथीसँग पनि भएको छ जहाँ they felt violated. त्यो ठुलो मात्रामा नहोस्, बट अगर कसैलाई फिल हुँदैछ कि मलाई यो मान्छेले गलत तरिकाले छुँदैछ या गलत मतलब भन्ने तरिकाले एउटा मतलब हुन्छ नि, मतलब त्यो लिहाजमा भन्दैछ कि उसले सजेस्टिभ तरिकाले कुरा भन्दैछ, यो सब कुरा मान्छेले अगाडि त तपाईँलाई कसैले आएर छेउमा भन्नु सक्नु सरम गर्छ कि म छोरा मान्छे, मलाई मसँग यस्तो भयो, म कसलाई भन्नु जाऊँ? किनभने एउटा सोसियल स्टिग्मा छ कि men are strong, independent, मेनले नै सबै हेर्नुपर्छ, मेनले नै सबै गर्नुपर्छ, घर चलाइदिनुपर्छ, बुढी हेर्नुपर्छ, बुढा हेर्नुपर्छ, आमा। त्यो स्टिग्मा तले दबिएको छ छोरा मान्छेहरू। त डरले पनि भन्नु, सरमले पनि भन्नु आउनु उनीहरू सरम गर्छ। त मेरो हिसाबले यो चिज मतलब अहिले अब यो सिचुएसन जब यति प्रकाशित भइसकेको छ, सुप्रिम कोर्टले पनि यो 2 सालमा यति थुप्रै एउटा जजमेन्ट्सहरू भएको छ, जहाँ बिग जजमेन्ट्स भनौँ न अब, जहाँ सुप्रिम कोर्टले पनि नोटिस गरेको छ कि एक्चुअल मिसयुज हुँदैछ वुमेन सेन्ट्रिक लजको। म छोरी मान्छे भएर भन्दैछु कि हुँदैछ मिसयुज। जेन्युन केसेस डेफिनेटली छ, जेन्युन केसेस छैन होइन, जेन्युन केसेस छ कि जहाँ छोरी मान्छेहरू धेरै मात्रामा छोरी मान्छेहरू अहिले पनि नोकरीमा जानु दिन्न, घरमा मारपिट गर्छ। अब मान्छेले भन्छ एलिमनी माग्यो, किन एलिमनी दिने हामीले, डिभोर्स भयो। अब तैँले अगर तेरो बुढीलाई नोकरी गर्नु दिएनस्, उसको आफ्नो करियर खडा गर्नु दिएनस्, उसले सारा जीवन तिमीले तिम्रो घर सम्हाल्नु, ऊ गर्नु, नानी ठुलो पार्नु, उसले आफ्नो लाइफ दियो, त त्यसको बदलीमा तिमीले अगर तिम्रो छुट्ट्यौ भने त तिमीले एउटा कन्ट्रिब्युसन उसलाई कि तिमीले तिम्रो जो फर्दर लाइफ छ तिमी राम्ररी बिताउनु सक भनेर एउटा एलिमनी त्यो सोचेर त्यो ल बनाइएको थियो। अब त्यही ल अहिले के भएको छ, कोही कोही माने मान्छेहरूले मिसयुज गर्दैछ।
त्यसको रिजल्ट चाहिँ यस्तो हुँदैछ कि जसले एक्चुलीमा जो जेन्युनली जो सफर हुँदैछ तिनीहरूको चाहिँ केसेसहरू हाइलाइट हुँदैछैन, किनकि जो मान्छेले चाहिँ अब फेक एलिगेसन्सहरू लगाउँछ। र अझै एउटा जो बहिनीले भन्यो यो छोरा मान्छेको, यो चाहिँ एउटा सोसाइटीमा एउटा स्टेरियोटाइप जस्तो छ नि, मर्द को दर्द नहीं होता है, मर्द नहीं रोता है, त्यसको पनि एउटा प्रभाव होला बहिनीले चाहिँ भने।
Men cannot cry, men do not cry, त्यो भने दबी दबी। अब यो हेर्नु न, सुसाइडल केसेस चाहिँ बढेछ छोरा मान्छेमाथि, एकदम हाई राइज छ, ट्रेन्डिङ छ। किनभने तिनीहरूले देख्छ कि लजको तर्फबाट तिनीहरूले कोही एभिन्युज पाउँदैछैन, कोही हेल्प पाउँदैछैन। किनभने जता पनि जान्छ तिनीहरूलाई आइदर अब कोर्टले भन्छ पे अप यति छ, अब तिमीलाई मागेछ, या धेरै भाग धेरै मेरो कतिवटा क्लायन्टहरू उनीहरू यति मतलब टायर्ड भइहाल्यो कोर्ट हियरिङ्स एटेन्ड गर्दा गर्दा, उनीहरूले भन्छ म्याम म दिइहाल्छु, खतम गरिदिन्छु, म बार बार यसरी आउनु, यति टाढाबाट आउनु, आना जानामा खर्च, जति त्यो मेरो खर्च हुँदैछ त्योभन्दा राम्रो म सेटलमेन्ट गरिहाल्छु। त म्याक्सिमम् म्याट्रिमोनियल केसेसहरू दाजु सेटलमेन्टमै खतम हुन्छ। It doesn't see the end of light. त्यो बहुत कम्ती केटाहरू हुन्छ जसले गट्स लिएर लड्छ कि म लड्छु, म कोसिस गर्छु, म लास्ट दम तकसम्म लड्छु भनेर।
त्यो चाहिँ रेयर होला।
रेयर हो, because I will suggest मेनहरूलाई अगर there are like जब यस्तो सिचुएसन हुन्छ, कसैले पनि बिहा गर्दा सोच्दैन जे मेरो कहिले डिभोर्स हुन्छ या मेरो कहिले डोमेस्टिक भाइलेन्सको केस लाग्छ या मेरो कहिले दरार आन्छ बिहामा भनेर। बिहा गर्दा त कसैले सोच्दैन, it's a happy event for everybody. त त्यति बेला लेकिन यो दुइटै हस्बेन्ड वाइफकै लागि मैले भनेको, स्टार्ट नोटिसिङ। जब तिमीले देख्छौ सिचुएसन ग्रिम हुँदैछ, तिमीले देख्छौ रेड फ्ल्याग्स एउटा रिलेसनमा, तिम्रो बोयफ्रेन्ड गर्लफ्रेन्डै होस्, हस्बेन्ड वाइफ होस्, लिभ इन पार्टनर्सै होस्। लिभ इन पार्टनर त अहिले as a almost marriage status कोर्टले दिइसकेको छ, there are rights for partners. त त्यस्तै पनि होस्, त तपाईँले नोटिस गर कहाँ रेड फ्ल्याग्स हुँदैछ। अगर तिमीलाई धम्काउँदैछ, तिमीलाई ऊ गर्दैछ, अगर तिमी छोरी मान्छे हो भने त तिम्रो स्टेटमेन्ट पनि एनफ छ टु स्टार्ट अ केस। तपाईँको स्टेटमेन्ट, तपाईँले गएर एफआइआर गर्नुभयो, तपाईँले स्टेटमेन्ट दिनुभयो, त्यो एनफ छ स्टार्ट गर्नुको लागि। छोरा मान्छेलाई पनि सुरु गर्नु सक्छ, तर उसलाई अलिकति धेरै प्रुफ र एभिडेन्सेसको जरुरत हुन्छ। सो स्टार्ट कलेक्टिङ एभिडेन्सेस। तिमीले जहाँ थाहा पाउँछौ कि मलाई धम्काउँदैछ या मलाई उक्साउँदैछ, ऊ गर्दैछ, अब आजकल त ह्यान्डी रेकर्ड गर्ने त्योहरू छ, स्टार्ट रेकर्डिङ एभिडेन्सेस।
एउटा इन्स्टेन्स मैले जस्तो देखेको, एउटा हलिउड एक्टरको एकदम पपुलर अब जोनी डेप और एम्बर हर्डको जो त्यो पुरा लाइभ हामीले देखेको थिएँ, त्यो तिनीहरूको जो केसको, त्यसमा जो अब कोर्टको चाहिँ अब एन्डमा चाहिँ नि अब जोनी डेपलाई नै चाहिँ नि अब न्याय पाए, उसको वाइफले चाहिँ नि उसलाई डोमेस्टिक भाइलेन्स गर्ने रहेछ भनेर। त्यस्तो खालको त अब यस्तो सुविधा त हाम्रो माझमा छैन होला कि हामीले त्यो, उनीहरू त अब हाई प्रोफाइल केस भएर होला। र बहिनी, जस्तो तपाईँले भन्नुभयो कि अब छोरा मान्छेको माथि जति प्रकारको अब जो लोको जो मिसयुज हुँदैछ, अब माथि उनीहरूको माथि जो लाग्दैछ, प्रोटेक्सन छैन, केही लोको कोही प्रोटेक्सन छैन, सेटलमेन्टले अब एन्ड हो तिनीहरूको सेटलमेन्ट नै एन्ड।
अब हेर्नु, म तपाईँलाई इन्टरप्ट गर्दैछु। यो सिचुएसनमा नि ब्ल्याक एन्ड व्हाइट छैन दाजु। There is no black and white, किनभने म्याक्सिमम् जो सुप्रिम कोर्टको जो अहिले जजमेन्ट जाँदैछ नि, these are all based on situation, facts and circumstances. अब जहाँ देख्यो, म कन्टिन्यू गरेँ, जहाँ देख्यो कि अब केस फाइल भयो, एउटा केस थियो रिसेन्ट, 23 इयर्स लाग्यो त्यो केस खतम हुनु। त्यो 23 इयर्समा कोर्टले finally gave the judgment, they quashed the case, खतम गरिदियो, बिकज थाहा पायो जे यो फेक एलिगेसन्समा गरेको रहेछ, होइन? त अब के भयो, अब त्यो जो फेक एलिगेसन्समा जो सुरु भयो, अब त्यो कन्टिन्युस त्यो कोर्टले अब त्यत्रो वर्ष चाहिँ डेट्सलाई, अब त्यो 23 इयर्स, अब त्यो जस्ट सुप्रिम कोर्टमा होइन, त्यो सुरु भयो ट्रायल कोर्टदेखि, ट्रायल कोर्टदेखि अपिल गयो, अपिलदेखि सायद सेकेन्ड अपिल पनि गयो होला, फेरि सुप्रिम कोर्ट गयो। त अब त्योमा त्यो जो 23 इयर्स लाग्यो एउटा फेक केस खतम गर्नु, फेक एलिगेसन्सको, त अब तपाईँ सोच्नु न त, अब मतलब कि कोही एभिन्युज त्यस्तो राम्रो छैन जहाँ मेनले भनोस् कि यो ल युज गरेर म आफूलाई बचाउँछु। अब त्यो सर्कमस्टेन्सेसमाथि हो, फ्याक्ट्समाथि हो, जहाँ कोर्टले अगर देख्यो कि इरेगुलरिटिज छ स्टेटमेन्टमा, इरेगुलरिटिज छ एभिडेन्सेसमा, इरेगुलरिटी छ उसको एक्जामिनेसनमा, कि उसले एउटा अब उसले 10 साल अगाडि भन्यो होला, ओ मलाई उसले यस्तो गर्यो। अब कति साल बाद अब त्यो केस चल्दै चल्दै माथि कोर्टमा गयो, माथि कोर्टले हेऱ्यो कि ट्रायल कोर्टले यो राम्ररी हेरेको छैन, यो त यस्तो सिचुएसन थियो, यस्तो रहेछ, त यो राम्ररी भएन, त त्यो फेरि उसले उल्टाउनु सक्छ जजमेन्ट, होइन?
बहिनीलाई एउटा प्रश्न गर्छु भन्ने थिएँ मैले, जस्तो कि यो त मेन एन्ड वुमेनको कुरा गरेँ हामीले अघि नै कुरा गर्दा, अहिले हाम्रो सोसाइटीमा अझै एउटा वर्गको छ, जस्तो कि ट्रान्सहरू, त्यो ट्रान्सजेन्डर भन्छ, होइन? अब बायोलोजिकली कोही मेल हुन्छ, कोही फिमेल हुन्छ, पछि तिनीहरू अब तिनीहरूको चाहिँ अब बडीले अब जस्तो खालको उनलाई एक्सेप्ट गर्छ, उनीहरूको प्रति पनि कोही लोहरू आउँदैछ? किनकि उनीहरूको माथि पनि एब्युज त हुन्छ होला।
अब हामीले योपालि सोचेको थियो, जब बिएनएस नयाँ 2024मा जब सुरु हुँदै थियो, हामीले एक्सपेक्ट गरेको थियौँ कि सायद रेप भनौँ न, जेन्डर न्युट्रल हुन्छ भनेर। It's not a gender neutral law. Rape अहिलेको डेफिनेसनको हिसाबले is only committed by men towards women. अहिले अब जो अहिले प्रिभेलेन्ट ल छ है, त कोही कोही चिज अब तपाईँले गर्नु सक्नु, मैले जस्तो भने तपाईँलाई, there are other sections जहाँ तपाईँले अर्को तरिकाले तपाईँले कम्प्लेन गर्नु सक्नुहुन्छ, but there is no proper law कि यो म जस्तो रेप, उसले मलाई अब सेक्सुअली हेरास गर्यो, अब त्यो मेन, अब एक्चुअली के छ भने अब यत्रो साल दर साल अब women have been oppressed, होइन? ओप्रेसनमा थियो भनेरै त अब त्यो लहरू आयो। त जेनेरली अब सोसाइटी जस्तो छ, यही सोचिन्छ कि अगर यसो कोही घटना हुन्छ भने त मेनले नै वुमेनमाथि गर्छ भनेरै हामीहरूको धारणा रहन्छ। लेकिन अहिले त अब समाज यत्रो वर्षमा बदलिँदैछ, त मेरो हिसाबले ल पनि अब आस्ते आस्ते जेन्डर न्युट्रल आउनु जरुरी छ। कोही कोही वर्गमा जस्तो सेक्सुअल हेरासमेन्ट हो, रेप हो, होइन? अब तपाईँको इभन यो अझ एउटा कुरा छ, तपाईँको पोक्सो केस, यो तपाईँको रिलेटेड हो चिल्ड्रेन लिएर, सेक्सुअल हेरासमेन्ट या सेक्सुअल यो एक्सन्स एगेन्स्ट जो बच्चाहरूको, त्यसमा फेरि it's gender neutral. चाहे छोरा मान्छे नानी होस्, छोरी मान्छे नानी होस्, अगर तिनीहरूको एगेन्स्टमा कोही त्यस्तो एक्सन, अब चाइल्ड एब्युजहरू हुन्छ त त्यो फेरि जेन्डर न्युट्रल छ पोक्सो। त त्यस्तै चिज अहिले अब मेरो ओपिनियनमा भनौँ, अब जरुरी छ कोही कोही वर्गमा आउनुको लागि।
अच्छा, जस्तो कि ट्रान्सहरूमा।
ट्रान्स होस् भनौँ, अब मेन पनि होस् न। There are complaints जहाँ men have been actually sexually harassed and there are some men who have, दिल्लीमा सायद तपाईँले निकै वर्ष पहिला हामी फर्स्ट फर्स्ट सुन्दाखेरि फर्स्ट त छक्कै पऱ्यौँ कि छोरा मान्छेसँग पनि यस्तो हुन्छ। अब त्यो हामीहरूको इनबिल्ट अब सिस्टम छ नि त, अब त्यो स्टिग्मा छ एउटा, अब तपाईँको त्यो अब होइन, टेबु पनि होइन कि अब त्यो दिमागमा बसिसकेछ, होइन, कि छोरा मान्छेसँग पनि यस्तो हुन्छ र छोरी मान्छे त अब यस्तो प्रताडित हुन्छ, छोरी मान्छेले दुःख पान्छ भन्ने एउटा सोच।
हाम्रो एउटा टेबु भएको छ।
तर एउटा दिल्लीमा केस भएको थियो जहाँ चारवटा महिलाले एउटा अटो ड्राइभरसँग जबरजस्ती गरेको थियो। त्यो अटो ड्राइभरले, मलाई अझै पनि याद छ, म कलेजमा पढ्थेँ त्यति बेला, एक तला फ्लोरबाट जम्प हानेको भाग्नुको लागि। त्यति बेला मान्छेले खुब खिल्ली उडायो, हाँस्यो त्यो अटो ड्राइभरको माथि कि छोरी मान्छेले तँसँग यस्तो कसरी गर्नु सक्यो, तँ त छोरा मान्छे, तँ कसरी यसो। तर त्यो सिचुएसनमा अब त्यो कुन मेन्टल स्थितिमा थियो, कुन अब not everybody wants to be physical with anybody.
Right.
That is a very wrong, माने के गरे भनौँ न, अब त्यो मतलब धारणा होइन कि छोरा मान्छे is always ready. It's wrong. Not everybody wants that. Not every women wants that as well. Consent matters. वुमेनको लागि पनि, मेनको लागि पनि consent matters. No means no.
No, right.
जो पनि होस्। जब हामीले वुमेनको लागि भन्छौँ कि कन्सेन्ट म्याटर गर्छ, उसले नाइ भन्यो त नाइ, त why not for men? Work प्लेसमा पनि we have POSH Act, Sexual Harassment Prevention Against Women in Work Circle, work प्लेसेसमा we have POSH Act, but we do not have the same for men. किन मेन हेरास हुँदैन होला, होइन? त त्यो सोच्ने कुरा हो के, एवेरनेस जरुरी छ यसको। यो कुरामा हामीलाई वार्तालाप गर्नु, बोल्नु, जग्गा जग्गामा यो कुरा लिएर जता पनि मौका पाइन्छ यो कुरा गर्नु जरुरी छ। प्रेसर हाल्नु जरुरी छ कि तपाईँहरूले कोही कोही वर्गमा जेन्डर न्युट्रल लज ल्याउनु जरुरी छ भनेर।
जस्तो हामीले भनिन्छ कि जस्तै जेन्डर इक्वालिटीको कुरा गरिन्छ, तर लमा चाहिँ त्यो इक्वालिटी छैन रहेछ।
लमा इक्वालिटी छैन भने पनि अब हेर्नु, ल त अब अहिलेदेखिको होइन, पहिला जो समाजमा सुरु भयो, अहिले बल्ल हेर्नु यो जो धेरै भाग जो लज छ, यो आइपिसी, सिपिसी, सिआरपिसी, यो सब ब्रिटिसको बेलादेखिको लजहरू थियो। Now that we are changing things slowly है। अब त्यो बेलाको समाजमा जो दाजु, त्यति बेला त सती प्रथा पनि त थियो। It is wrong, it was a wrong, it is wrong, it was wrong, होइन? त त्यो एउटा इभिल एक्ट थियो, still it was happening. अब त्यो बेलाको सोसाइटी, समाजले त्यो एक्सेप्ट गरेको थियो, होइन? नाउ अब त्यति बेला ट्रान्सहरू पनि थियो है, गेहरू थियो, एलजिबिटिक्यू एभ्रिथिङ त्यो थियो। बट अब तपाईँ हेर्नु न, तपाईँ अहिले त्यो कोणार्क टेम्पल जानुहोस्, खजुराहो जानुहोस्, त्यहाँ किन छैन? त्यहाँ तपाईँको जो स्कल्पचर्सहरू बनेको छ, it shows, it depicts कि पहिला पनि यो सब चिज थियो, बट समाजमा त्यो खुलेर कुरा हुँदैन थियो। बट now जब हामीहरू एक्सेप्टिङ समाज भएको छ यो सब चिज लिएर, त प्रोटेक्सन पनि त जरुरत छ तिनीहरूलाई। पहिला 377 आइपिसीमा थियो जहाँ unnatural sex was an offence, त्यो सुप्रिम कोर्टले ओभरटर्न गरिदियो। अहिले LGBTQ can be together rights, but still marriage is not legalize yet. LGBTQ लिगल छैन, but you can be together, that's not a crime.
अच्छा, अहिले पनि लिगल छैन?
पहिला त त्यो पनि एउटा क्राइम थियो, 377 आइपिसीको अन्डरमा it was a crime, त्यो ओभरटर्न भयो, अहिले छैन।
अच्छा,
But still same sex marriage is not legal. अब यो अब कुरा भन्नु गयो भने थुप्रै मान्छेहरू हर्ट होला, ओफेन्ड होला, बट मेरो हिसाबले जब हामीले इक्वल भन्छौँ, इक्वल राइट्स भन्छौँ, इक्वालिटी भन्छौँ, समाजमा इक्वालिटी हुनुपर्छ सबै वर्गको लागि, सबै राम्ररी इक्वल तरिकाले बस्ने त why not them? आस्ते आस्ते हुँदैछ। ट्रान्सजेन्डरहरूलाई अहिले नोकरीको लागि पनि अहिले थुप्रै उनीहरूलाई कोटाहरू पाउँदैछन्, होइन?
इनफ्याक्ट फर्महरूमा पनि त्यो अप्सन आएको छ।
एक्ज्याक्टली, हजुर, तपाईँले हेर्नुभएको छ, अप्सन हान्छ ट्रान्सजेन्डर हो कि भनेर। त अहिले मैले महाराष्ट्रमा एकजना, मैले अस्ति आर्टिकल पढेको थिएँ नि, के भयो, सी बिकेम उहाँको उनीहरूको गाउँ पञ्चायतको हेड एउटा ट्रान्स वुमेन। सो त्यो पनि एउटा प्रोग्रेस छ, देखिनु पाइन्छ जग्गा जग्गामा, but still long way to go सोसाइटीले accept गर्दा गर्दा।
सोसाइटी अब आस्ते आस्ते अब भनौँ इभल्भ हुँदैछ होला। आउँदो समयमा अब जस्तो बहिनीले भने कि अब नयाँ नयाँ लोजहरू आउँदैछ होइन, हुनसक्छ होला त्यो जेनेरिक लोजहरू जो आउने समयमा इम्प्लिमेन्ट हुन्छ। त बहिनी, यो अब बहिनीले जो अब जति पनि अब भन्यो होइन, अब हाम्रो आम जनता जस्तै हामी जस्तै हामीलाई कोर्ट कचेरी, अब हामीले कोर्ट कचेरी भन्दाखेरि चाहिँ हामीलाई त्यो चाहिँ यार त्यहाँबाट चाहिँ टाढै रहौँ, एउटा आम मान्छेको एउटा जो उयो छ सोच छ, कानुन जान्नु कति महत्त्वपूर्ण छ आम जनता, विशेष गरेर हाम्रो जो दर्शकहरू छ, हाम्रो नेपाली भाषीहरू, कति जरुरी छ?
एकदमै जरुरत छ। नो your rights भनिन्छ। आफ्नो हित, आफ्नो हक तपाईँले जान्नु भएन भने तपाईँ कसरी आफ्नो लागि लड्नुहुन्छ? छोरी मान्छेहरू मारपिट खाएर चुपचाप आज मेरो बुढाले पिट्यो भनेर अब बाउआमाले भन्छ सहिहाल बसिहाल, पछि गएर त्यो छोरीले सायद सुसाइड गर्ला या उसको उसको इनलजले मारिदेला, त्यहाँपछि रोएर के फाइदा? अगर उसलाई आफ्नो राइट्स थाहा छ, उसको के अरे ल उसलाई जो प्रोटेक्ट गर्दैछ ल त्यो सब थाहा छ भने ऊ आफ्नो लागि खडा हुन सक्छ, उसले आफूलाई प्रोटेक्ट गर्नु सक्छ। Same goes for men. चाहे तिम्रो लागि प्रपर लज नहोस्, बट सर्टेन एभिन्युज छ जहाँ तिमीले एउटा प्रोटेक्सन लिनु सक्छौ। त्यो त अब अझै ठुलो डिस्कसन हुनु जान्छ त्यो कुरा लिनु गयो भने त। जस्ट मैले I'm just putting it there कि don't be afraid. तिमीले अगर जान्नु छ, उ गर्नु छ भने आजकल त कति युट्युबमा, तपाईँको इन्टरनेटमा, सोसियल मिडियाले गर्दा अहिले छोरा मान्छे भनौँ छोरी मान्छे भनौँ निकै अहिले उनीहरूकोमा अवेरनेस आएको छ कि यो गऱ्यो भने यो म गर्नु सक्छु, यो गऱ्यो भने म यो गर्नु सक्छु, मलाई यसरी प्रोटेक्सन पाउनु सक्छु, मेन्टेनेन्स पाउनु सक्छु, मलाई बुढाले पैसा नदिए पनि म मेन्टेनेन्स केस फाइल गर्छु। अहिलेको निकै मान्छेकोमा अहिले यो चिज अवेरनेस आएको छ अनि एकदमै जरुरत छ, आउनु पनि चाहियो। अनि यो पनि छ कि कोही कोही मान्छे पैसाको कमीले गर्दा पनि केसेसहरू गर्नु या धनराशिको कमीले गर्दा उनीहरू हिचकिचाउँछ कि मेरो पैसाले पुग्दैन, म सक्दैन होला, म कसरी केस। त्यसको लागि पनि सरकारले उपाय दिएको छ। DLSA भनेर डिस्ट्रिक्ट लिगल अथोरिटी हाम्रो यहाँ उत्यो छ, सर्भिसेस छ, जहाँ गरिब वर्गहरूको लागि फ्री लयर्स भेटिन्छ।
सरकारको तर्फ।
सरकारको तर्फबाट DLSAबाट लयर्स लिगल हेल्प भेटिन्छ। तपाईँ DLSA को अफिस छ हाम्रो यहाँ यो कोर्टको छेउमै छ, कसैलाई यहाँ जरुरत छ भने त्यहाँ जाउनु सक्नुहुन्छ। या मैले कहिले कहिले प्रोबोनो केसेस मैले लड्छु जहाँ मैले लिगल फिस लिन्न, त्यस्तै वर्गको मान्छेहरूको लागि दुःख कष्ट पाएको, पैसा छैन ऊ गरेको, मेरो पास आउनुहोस्, मेरो हितमा छ भने म without cost, without legal fees म सकान्छु। अगर त्यस्तै सिचुएसन छ जहाँ मेरो हुतबाट पनि हुँदैछैन भने म डेफिनेटली लिगल यो DLSAमा उनीहरूलाई लगेर त्यहाँ गएर उनीहरूलाई म हेल्प गर्छु फ्री लिगल उसको एडभोकेट भेटाउनुको लागि।
त्यसको लागि त धेरै एकदम राम्रो कुरा भन्नुभयो कि बहिनीले यो जानकारी दिनुको लागि। र बहिनी अझ एउटा जो अब फनी पनि भनौँ, अब एउटा मुभीमा, एउटा मुभी पनि छ जो सनी देओलको मुभीमा तारिक पे तारिक, तारिक के तारिक, यो कतिसम्म चाहिँ सच हो?
यो एउटा बहुत राम्रो छ दाजु। अहिले के भएको छ, because अब हामीहरूको हेर्नु कोर्टको छेउमा हेर्नु अहिले जस्टिस क्लक बसाएको छ होला, देख्नुभएको छ? ठुलो स्क्रिन बसाएको छ, हेर्नु ख्याल गर्नुभएको छैन? नेक्स्ट टाइम तपाईँ गए पनि हेर्नुहोस् ल। अहिले के भएको छ, सिन्स यति धेरै पेन्डेन्सी अफ केसेस छ, और प्लस यो पनि एउटा कुरा हो दाजु कि जति हामीहरूलाई जजेसहरूको, जुडिसियल अफिसर्सको जरुरत छ त्यति I hope बाहिर जाऊ, बन्द गरिदिउँ दरवाजा हुन्छ।
नानी हुन्छ, कन्टिन्यू।
जति हामीलाई लिगल अफिसर्सहरूको जरुरत छ त्यति हामीहरूको अहिले पनि भर्ती सिट भएको छैन, अझै रिक्वायरमेन्ट छ।
मतलब अझै रिक्वायरमेन्ट।
बट हुनसक्छ होला कि प्रपर क्यान्डिडेट्स भेटेको छैन होला, किनभने अब अहिले जो नयाँ फेरि यो अस्ति तपाईँको उत्यो निस्केको थियो कि जो जुडिसियल अफिसर्स छ, जो जुडिसियल अफिसर्सहरू छ तिनीहरूलाई म्यान्डेटरी प्र्याक्टिस गर्नुको लागि लिगल तपाईँको यो के अरे लिगली तपाईँको एज अ यो कोर्ट प्र्याक्टिसनर, एडभोकेसी गरेर, लिटिगेसनमा प्र्याक्टिस गरेर एक्सपिरियन्स पाउनेको बाद तिमी जज बन। किनभने के भन्यो भने मैले एक तर्फबाट यो चिज म सपोर्ट पनि गर्छु, एक तर्फबाट तपाईँको दुइटै चिजको भन्छ नि प्रोज एन्ड कोन्स छ। अब प्रोज भयो भने भन्नु गयो भने अब तपाईँको ल पास गर्नुभयो, सिधा तपाईँले जुडिसियल एक्जामको लागि बस्नुभयो, यो थर्ड ग्रेड जुडिसियल एक्जाम भन्छ, थर्ड ग्रेड पोस्टको लागि तपाईँको जुडिसियल मेजिस्ट्रेट्सको लागि, त त्यसमा तपाईँले बस्नुभयो अनि तपाईँ पास गर्नुभयो। Definitely it's tough to crack that exam, it's not easy, you need to have good knowledge of law. त त्यो गर्नुभयो तपाईँले, कति महिनाको ट्रेनिङ गर्नुभयो, अनि you get appointed as judicial officer है। त्यहाँपछि then के हुन्छ कि तपाईँ अब एपोइन्ट हुनुभयो, but since you do not have proper experience of practice in litigation, किनभने त्यो प्र्याक्टिसको जो एक्सपिरियन्स छ, that is very different from bookish knowledge. हामीले जो बुकमा पढ्छौँ, त्यो जो प्र्याक्टिकली एप्लाई हुन्छ, बहुत डिफरेन्स छ। बिकज त्यहाँ बहुत प्रेजेन्स अफ माइन्ड चाहिन्छ, प्रेजेन्स अफ तपाईँको विट चाहिन्छ। तपाईँको जो अब जरुरी छैन नि त सबै बुक ल्याङ्ग्वेजमै होस्, situation can be very different, every case is different, every facts is different. त त्यहाँ तपाईँले कसरी एप्लाई गर्नुहुन्छ त्यो तपाईँको नलेजलाई, त्यो पनि जान्नु जरुरी छ। त्यही भएर के भयो, बिचमा यति फल्टी जजमेन्ट्सहरू हुनु थाल्यो because of some judicial officers. त यो कारणले यो चिज माने कुरा उठ्नु थाल्यो कि जजेसहरू, जुडिसियल जुनियर मेजिस्ट्रेट्सहरूलाई पनि जरुरत छ कि तपाईँहरूले कम्पलसरी लिटिगेसनमा प्र्याक्टिस गर्नु।
अच्छा।
बट यसको कन यो हो भने कि कनमा आउँछ भने भन्नु, डिमेरिट्समा आउँछ भने practice is not easy.
अच्छा।
First few years, 5 to 6 years, you might not earn anything.
जस्तै कि अहिले बहिनीहरू जो गर्दैछ, प्र्याक्टिस गर्दैछ।
प्र्याक्टिस गर्छ, लिटिगेसन भन्छौँ हामीले त्यसलाई। त तपाईँको सायद इन्कम एकदम कम्ती होला।
अच्छा।
अब सबै त राम्रो ब्याकग्राउन्डबाट आन्न।
राइट।
इभन तपाईँको योपालि बार काउन्सिलको यो फिसहरू लिएर पनि निकै कुरा उठेको थियो, हाम्रो एकदमै हाई फिस। अब तपाईँ जर्नी सुरु नै गर्नुभएको छैन, you pay lakhs of rupees to complete your degree, होइन? लाखौँ रुपियाँ खर्च गर्नुभयो। त्यहाँपछि अब बार एक्जाम दिनुभयो, अब बार एक्जाम दिनुपर्छ, कम्पलसरी छ, नै त तपाईँले लाइसेन्स पाउनुहुन्न प्र्याक्टिस गर्नुको लागि। बार एक्जाम दिएपछि तपाईँले अब एनरोलमेन्ट गराउनुहुन्छ, त्यहाँ तपाईँको 12देखि 20 हजार खर्च हुँदैछ एनरोलमेन्टै गराउनुको लागि। जसको छैन त्यसले कहाँबाट लिएर आओस्? उसको त करियरै सुरु भएको छैन, त्यसकै अगाडि यत्रो खर्च। जसको छ चलो उसको त आमा बाबाले दिइहाल्ला, जसको छैन त्यसले कहाँबाट गरोस्? कति कष्ट गरेर पैसा जम्मा गरेर त्यसको पछि नि सुरु गर्दा, सुरु गर्ने बित्तिकै त क्लाइन्ट त भेट्दैन। अब तिमीले जुनियर भएर एउटा सिनियर एडभोकेटलाई पक्र्छौ, अब उसले अब हप्तामा अब कोही दिने, राम्रो दिनेले त दिन्छ, कोहीले नदिने त म हप्तामा 100, 500 रुपियाँ देला, त्यसले कहाँ पुग्छ? जो अहिले महँगाई छ,